दर्शकवृन्द, यतिखेर हामी पूर्व पश्चिम महेन्द्र राजमार्गको गैडाकोट 10 नवलपुरमा रहिरहेका छौँ। यो स्थल हो 23 स्मृति पुल, जहाँ आजभन्दा करिब 9 वर्ष अघि 2065 साल मङ्सिर 26 गते हिलबड अमाबे भरतपुरका 4 शिक्षकसहित 19 विद्यार्थीको बुटवल फुलबारी वनभोजबाट फर्कने क्रममा दुर्घटनामा परी मृत्यु भएको थियो।
किनभने रातिको 8:30 बजे हजुरको 8:45 बजे त्यो घटना भएछ। उहाँहरूको चाहिँ किनभने अब फुलबारी गाविसमा पिकनिकमा चाहिँ गएर आउँदाखेरि चाहिँ किनभने अलिकति त्यस्तो चाहिँ 9:30 बजे अब त्यस्तो घटना भएछ। त्यसो भएर हामीहरू उहाँको चाहिँ किनभने यो घङ्ग्राङ घुङ्ग्रुङ यताउता जस्तो त्यस्तो आवाज चाहिँ घङ्ग्राङ्ग सुनेर हामी के भयो कहाँनिर जङ्गलतिर गएको के भयो भनेर जाँदाखेरि माथि बाटा किनारका मान्छेहरूले भने कि किनभने खरखरमा एक्सिडेन्ट परे अरे भन्ने कुरा भयो। कहाँ एक्सिडेन्ट त एक्सिडेन्ट कस्तो खालको होला भनेर आउँदाखेरि त उहाँ चाहिँ किन होलीभिजन होइन, अझ हजुरको चाहिँ किनभने हिलबड बोर्डिङका विद्यार्थीको चाहिँ किनभने गाडी एक्सिडेन्ट परे अरे भनेर भन्ने भयो। भन्दाखेरि ओहो आउँदाखेरि हजुरको पुरै गाडी चाहिँ किनभने उल्टा चाहिँ गाडी चाहिँ किनभने चाहिँ चक्का चाहिँ हजुरको पुरै चक्का माथि छ, गाडी तल छ।
घटनाको करिब एक वर्षपछि त्यस ठाउँमा धनेन्चल महायज्ञ गरी उक्त यज्ञबाट उठेको रकमले सो ठाउँमा विद्याकी देवी सरस्वतीको मन्दिर निर्माण गरियो। हरेक वर्ष श्री पञ्चमीका दिन यस मन्दिरमा पीडित परिवार आफ्ना स्वर्गीय छोराछोरीको स्मृतिमा पूजाआजा गर्न आउने गर्दछन्।
धनेचल लगाइयो हजुरको चाहिँ किनभने अब चाहिँ किनभने त्यसो भएपछि ठुलो चाहिँ धनराशि जम्मा गरेर अब मन्दिर बनाइयो, धर्मशाला बनाइयो। सिन्धुलीको चाहिँ किनभने गुरुबा ल्याएर हामीले चाहिँ किनभने अहिले पूजा दैनिक पूजा लगाइएको छ, अखण्ड बत्ती बालिया छ। र 2 वर्ष भयो अब चाहिँ किनभने ठुली कार्तिक ठुली एकादशीमा अब तोरण तार्ने कार्यक्रम पनि हामीले गरिराखेका छ। त्यसमा अझै पनि हामीले एउटा चाहिँ किनभने अब हाम्रो आय स्रोत अलिकति यसमा कमी छ। आय स्रोतको कमीले गर्दाखेरि हजुरको चाहिँ किनभने अझै पनि एउटा चाहिँ किनभने केही कार्यक्रम ठुलै गरेर हामीले एउटा चाहिँ किनभने हजुरको यहाँ अलिकति धनराशि अलिकति कोष खडा गर्ने भन्ने ठुलो इच्छा छ। भगवान्ले कहाँसम्म हामीलाई चाहिँ किनभने